राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाफल आजै सार्वजनिक गर्ने तयारी गरेको छ। बोर्डको बैठक अहिले जारी छ। केही प्राविधिक समस्या नआए आजै नतिजा आउने बोर्डले जनाएको छ। प्राविधिक समस्या वा भइपरि आएमा आइतबार भित्रमा नतिजा सार्वजनिक गर्ने तयारीमा परीक्षा बोर्ड रहेको छ। वैशाख 14 गतेबाट सुरु भएको 12 को परीक्षामा नियमिततर्फ 1,96,914 छात्रा र 1,93,933 जना छात्र गरी 3,90,847 परीक्षार्थीहरू सहभागी थिए। त्यस्तै ग्रेड वृद्धितर्फ 1,00,650 विद्यार्थी सहभागी थिए। 77 वटै जिल्ला र जापानको एक समेत गरी 1526 केन्द्रमा परीक्षा सञ्चालन भएको थियो। देशभरबाट 5542 विद्यालयका विद्यार्थी कक्षा 12 को परीक्षामा सहभागी छन्। कक्षा 12 को पनि लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार नतिजा प्रकाशन हुनेछ। बोर्डले यो वर्ष पहिलो पटक स्वचालित छनौट प्रणालीको प्रयोग गरेर परीक्षा केन्द्र निर्धारण गरेको थियो। तत्कालीन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र बोर्डको प्राविधिक टोलीले पाइलट प्रोजेक्टको रूपमा सफ्टवेयर बनाई पहिलो पटक काठमाडौँ जिल्लाका परीक्षा केन्द्र स्वचालित र्यान्डम विधिबाट छानेको थियो। बोर्डले लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार परीक्षा सञ्चालन गरेको थियो। सोही आधारमा नतिजा प्रकाशन गर्नेछ। प्रत्येक विषयमा सैद्धान्तिकतर्फ कम्तीमा 35% अङ्क नल्याउने विद्यार्थी फेल हुने बोर्डले जनाएको छ।